राजधानी काठमाडौँबाट भौगोलिक रूपमा 20 किलोमिटरको मात्र दूरीमा मेलम्ची नगरपालिका वडा नम्बर 1 भोटेचौरमा पुग्न सकिन्छ, जहाँ सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेड रहेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण र मनोरम हिमालहरू देखिने यस ठाउँमा बसोबास गर्दै आइरहेका धेरैजसो मानिसहरूको पेसा व्यवसाय भनेको कृषि र पशुपालन नै हो। पर्यटकीय क्षेत्रको रूपमा विकास भएको यस ठाउँमा पताल गुफा, चिया बगान, तपोचुली महादेव जस्ता पर्यटकीय गन्तव्य रहेको छ, जहाँबाट जुगल हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँका मानिसहरूको प्रमुख पेसा कृषि तथा पशुपालन भए तापनि यसका अलावा नोकरी, व्यापार, दुग्ध व्यवसाय, व्यावसायिक किवी खेती, आलु खेती लगायतका नगदे बालीको खेती प्रमुख रहेको छ। नेपालमा विकासका असंख्य सम्भावना भए पनि ती सम्भावना नदेख्ने र विदेशमै जानुपर्छ भन्ने अधिकांश मानिसको भनाइ रहने गरेको छ। त्यो सोचाइ र भावनाले सिन्धुपाल्चोक मेलम्चीका जनतालाई पनि प्रभाव पारेको छ। त्यसै कारणले मेलम्ची नगरपालिकाका धेरै युवा युवती र काम गर्ने उमेरका अन्य मानिस विदेश पलायन भए। यसरी परम्परागत कृषि र पशुपालनका साथै अन्य पेसामा आबद्ध मानिसहरू गाउँ छोडेर गएपछि कतिपय गाउँ बस्तीहरू सुनसान हुन थाले। आफ्नै देश र आफ्नै गाउँ बस्ती र सहरमा विकासका सम्भावना खोज्ने मेलम्चीका स्थानीय जागरुक मानिसहरूले नयाँ सोच र योजना बनाए। खास गरी कृषि, पशुपालन र व्यापारबाटै मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ, गाउँको विकास गर्न सकिन्छ र आय आर्जन गर्न विदेशकै मुख ताक्न पर्दैन भन्ने सोच मेलम्चीका ती जागरुक अगुवाहरूमा जाग्यो। सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेड 2067 सालदेखि साना किसान कृषि सहकारीमा स्तरोन्नति गरी सञ्चालन भएको भए पनि 2056 सालदेखि नै यस क्षेत्रका किसानहरू सूर्यमुखी कृषक बहुउद्देश्य सहकारी संस्था मार्फत एक आपसमा जोडिएका थिए। यो संस्था स्थापना र सञ्चालनको मुख्य लक्ष्य सरकारको तीन खम्बे अर्थनीति अर्थात् सरकार, निजी क्षेत्र र सहकारी मिलेर देशको चौतर्फी विकास गर्नु नै हो। किसानलाई कृषि उत्पादनमा लाग्न प्रोत्साहित गर्ने, समूहमा मिलेर काम गर्ने, किसानद्वारा उत्पादित सामग्रीहरू बिक्री वितरण गर्ने र किसानहरूको प्रतिस्पर्धात्मक क्षमता बढाई कृषिमा क्रान्ति ल्याउने पनि सहकारी अभियानका लक्ष्य हुन्। सहकारीका यिनै लक्ष्य हासिल गर्न सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडले स्थापनाकालदेखि नै उदाहरणीय कार्य गर्दै आएको छ। यस सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाभ लिने किसानहरू धेरै छन्। तीमध्ये एक अगुवा कृषक र सहकारी अभियन्ता हुन् मेलम्ची नगरपालिका वडा नम्बर 5 सिन्धुकोट निवासी कृष्णजङ रायमाझी। 31 वर्ष शिक्षण पेसामा बिताएर 2074 सालमा अवकाश लिएपछि रायमाझीले कागती र सुन्तला खेती सुरु गर्नुभएको हो। शिक्षक पदमा रहेकै बेला पोषण युनिटको तालिमको सिलसिलामा गोर्खाको मनकामना पुग्दा आफूले लटरम्म सुन्तला फलेको देखेको र मेलम्चीमा पनि त्यस्तो खेती हुन सक्ने सोच आफूमा पलाएको रायमाझीको भनाइ छ।
गोर्खा जिल्लाको मनोकामनामा चाहिँ त्यहाँ हाम्रो तालिम थियो, पोषणको तालिम थियो। त्यो तालिममा जाँदाखेरि मैले त्यो मनोकामनाको त्यो सुन्तला बगानहरू जुन देखेँ, त्यसले हेर्दाखेरि मलाई चाहिँ एकदमै मेरो मन छोयो। मैले चाहिँ के सोचेँ भने साँच्चै आज यस्तो मनोकामना जस्तो एउटा उजाड स्थान पनि सुन्तला बगानको कारणले एउटा पहेँलपुर भरिभराउ, एउटा छोडिन सक्नु, एउटा माया लाग्दो रहर लाग्दो एउटा ठाउँ देखेपछि म पनि पक्कै पनि अब यो शिक्षण पेसाबाट अवकाश लिएपछि मेरो गाउँमा सबै एउटा समुदायका मानिसहरूसँग बसेर उहाँहरूलाई पनि यसमा सहभागी गराएर एउटा बृहत रूपमा चाहिँ एउटा सुन्तला खेती, जुनार खेती गर्छु भन्ने मलाई प्रेरणा मिल्यो। नभन्दै मैले 2074 सालमा जब जागिर छोडेँ, त्यसपछि मैले अनि यो पेसालाई मैले सुरु गर्न थालेँ।
सुरुका दिनमा आफन्त र समाजका अन्य व्यक्तिले उब्जाएको आशंकाले आफू सफल नहुने हो कि भन्ने चिन्ता लागेको, तर 4-5 वर्षमै 40 रोपनी जग्गाको कागतीबाट एक वर्षमै 10 लाख रुपियाँसम्म कमाई भएपछि आफ्नो हौसला शिखरमा पुगेको रायमाझीको अनुभव छ। कागती खेतीबाट राम्रो आम्दानी भएपछि 7 रोपनी जग्गामा 200वटा सुन्तला र जुनारका बिरुवा रोपेको र त्यसबाट पनि राम्रो लाभ भएको रायमाझीको भनाइ छ।
40 रोपनी जतिमा कागती खेती गर्न सुरु गरेँ। अहिले यो कागती पनि करिब करिब 5 वर्ष लाग्यो। यो 5 वर्षको अवधिमा पोहोर साल मैले करिब करिब 8 देखि 10 लाख अथवा 10 टन जति कागती भित्र्याउन सफल भएँ। त यसपालि चाहिँ 10 भन्दा पनि माथि नै पुग्यो।
व्यावसायिक तवरले फलफुल खेती गर्न कृष्णजङ रायमाझीले ऋणको लागि धेरै बैंक र वित्तीय संस्थामा भौतारिँदा पनि कतैबाट सहयोग पाउन सक्नु भएन। अन्त्यमा आफ्नै गाउँमा आफ्नै सहभागितामा खोलिएको सुर्यमुखी साना किसान कृषि सहकारी संस्थाले नै उहाँलाई सहयोग गर्यो। यही सहकारी संस्थाले कृष्णजङको व्यावसायिक फलफुल खेतीका लागि चाहिने सबै सहयोग जुटाएको र आफू सहकारीप्रति आभारी भएको पनि उहाँको भनाइ छ।
सूर्यमुखी संस्था भनेको नितान्तै यो जनतासँग किसानसँग जोडिएको संस्था रहेछ। मैले पनि यसलाई सुरु सुरुमा यति राम्रोसँग बुझ्न सकेको थिएन र पछिल्लो चरणमा आएर जब म सूर्यमुखी संस्थासँग आबद्ध भएँ र त्यो सूर्यमुखी संस्थासँग आबद्ध भएपछि मैले त्यहाँको सूर्यमुखी संस्थाका अध्यक्ष मित्रलाल चौलागाईसँग पनि भेटघाट भयो र उहाँले मलाई भन्नुभयो, भन्नुहोस् कृष्ण सर, तपाईँको निम्ति हामीले तपाईँको बगानको निम्ति तपाईँले एउटा कृषिमा एउटा नयाँ क्रान्तिको सुरुवात गर्नुभएको छ, भन्नुहोस् हामीले के सहयोग गरौँ, आउनुहोस् हाम्रो संस्थासँग जोडिनुहोस् भन्ने उहाँहरूले कुरा राख्नुभयो। नभन्दै म उहाँहरूसँग जोडेँ र त्यो जोडिएपछि उहाँहरूले मलाई एकदम सस्तो कर्जामा मलाई 28 लाख रुपियाँ उपलब्ध गराउनु भयो र त्यसले गर्दा मैले यो फलफुल बगैँचालाई अझ विस्तार गरेर अझ यसलाई चाहिँ समृद्ध बगैँचा बनाउन सफल भएँ। अब बैङ्कमा त बैङ्किङ प्रोसेसको निम्ति हामी महिनौ दिन, 2 महिना, 3 महिना, 4 महिना, 6 महिनासम्म लङ्गारीका छन्। कति ठाउँमा त मैले त दुईवटा बैङ्कमा त मैले 6 महिनासम्म चाहिँ मलाई 1 करोड रुपियाँ दिन्छु, ल आउनुहोस् तपाईँ यस्तो राम्रो काम गर्नुभएको छ, हामी सहयोग गर्छौँ भनेर त्यो मेगा बैङ्कहरूले पनि भने। हामी गयौँ, 1 वर्षसम्म हामीलाई झुलाए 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 अन्तिममा हामीलाई लोन पनि स्वीकृति गर्दैन, आखिर दिएन। सरकारले गर्न नसकेको कार्यहरू चाहिँ सूर्यमुखी संस्थाले गरिरहेको छ। हामीले चाहिँ प्रत्यक्ष त्यसबाट हामीले लाभ लिन सकेका छौँ, किनभने हामीले इमान्दारपूर्वक उहाँहरूसँग व्यवहार गऱ्यौँ भने निश्चय नै उहाँहरूले हाम्रा हरेक किसिमका हाम्रा योजनाहरूमा, उद्देश्यहरूमा सूर्यमुखीले थप सहयोग गर्छ। यसको अतिरिक्त सूर्यमुखी संस्थाले अरू के पनि गरिरहेछ भने, मेरो त यो बगैँचामा आएर रेखदेख गर्ने, बेला बेलामा आउने, अनुगमन आउने, हेरिदिने, तपाईँहरूलाई आवश्यक के पर्छ भन्नुहोस्, कुनै कृषि औजारहरूको आवश्यक पर्छ कि कुनै किसिमका चाहिँ प्राविधिकहरूको आवश्यकता पर्छ कि, यो पनि हामी थप सहयोग गर्न चाहन्छौँ र हामी थप सहयोग गर्न सक्छौँ भनेर भन्नुभएको छ। त्यसैले नितान्तै यो चाहिँ उहाँ किसानसँग जोडिएको संस्था भएको हुनाले म मेरो तर्फबाट र यहाँको सिन्धुकोटको तर्फबाट पनि म उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। किसानहरूलाई छिटो छरितो तुरुन्तै चाहिँ त्यो रकमहरू उपलब्ध गराउने भएको हुनाले नितान्त पेसागत रूपमा गर्ने मानिसहरूको निम्ति चाहिँ एकदमै हितकारी छ भन्ने कुरो मलाई लाग्छ।
कृष्णजङ रायमाझी मात्र होइनन्, उनका छोरा किरण रायमाझीले पनि बुवाकै पदचिन्ह समातेर फलफुल खेतीमा आफूलाई तल्लीन राख्दै उल्लेखनीय सफलता हासिल गर्नुभएको छ। विद्यालय तहको शिक्षा पूरा गरी काठमाडौँमा आएर सूचना प्रविधिमा स्नातक पास गर्नुभएका किरणले पहिलेदेखि नै विदेश जाने सोच बनाउनु भएको थियो। तर सुन्तला र कागती खेतीबाट मनज्ञ आम्दानी हुने देखेपछि उहाँको विदेश जाने विचार बदलियो। सूचना प्रविधिको विषय अध्ययन गर्नुभएको हुनाले किरणलाई विदेशमा सुन्तला र कागतीको खेती कसरी गर्न सकिन्छ, बजार विस्तारका तरिका के हुन् र सफलताको सिँढी कसरी चढ्न सकिन्छ भन्ने कुरा बुझ्न पनि सजिलो भयो। उत्पादित फलफुल राजधानी काठमाडौँमा लगेर सहजै बेच्न सकिने र राम्रो आम्दानी हुने भएकोले थप हौसला मिलेको किरणको भनाइ छ।
केही अनुभवै थिएन मेरो यसमा, तर त्यसरी मेहनत गर्छु पनि भन्ने लागेको थिएन। पछि गाउँमा आएर मल बोकेर आफै खाल्डो खन्ने सबै काम गरेको देख्दाखेरि मानिसहरूले कतिपयले कुरा पनि काटे, उता गएर पढ्न सकेन, त्यस्तो राम्रो पढेको मान्छे पनि पछि बिग्रिएछ क्या अरे, यहाँ आएर बस्यो। त्यो सबै कानले सुन्दा सुन्दा पनि त्यो पचाएर त्यही काम गरेँ, एक दिन कुनै दिनमा सफल होइला भनेर होइन। अनि यहाँ फलिसकेको थियो, कागती रोपेको थियो, सानो बिरुवा थियो, भन्ने बित्तिकै बिरुवाहरू पनि आउने थिएन होइन।
अनि मानिसहरूले भन्दाखेरि ओहो मैले गलत पो गरेँ कि, मैले विदेश पो जानु पर्थ्यो कि। अनि कतिपय मानिसहरूले आएर उकास्थे होइन, कुर्सी घुमाएर यसरी बस्नुपर्ने मान्छे कहाँ बिरुवा गरे भनेर होइन, राम्रै सल्लाह जस्तो लाग्थ्यो। तर पछि चाहिँ अब सबै काम गर्दाखेरि बिरुवाहरू पनि राम्रोसँग आयो। अनि त्यसपछि बिरुवाहरूको लागि म ट्रेनिङमा पनि गएँ होइन, हरेक सेमिनारमा पनि भाग लिएँ, अनि हरेक किताबहरू ल्याएर पढ्ने। अनि त्यसपछि इन्टरनेटबाट डाउनलोड गरेर यो अमेरिकाको होइन क्यालिफोर्नियामा कसरी सिट्रसमा काम गरिरहेका छन् होइन, कसरी उनीहरूले बम्पर यो उत्पादन लिइरहेका छन्, कसरी उनीहरूको गुणस्तर गरिरहेका छन् भन्ने कुरा सबै कुरा अध्ययन पनि गर्न थालेँ आफूले। अनि अध्ययन गर्दै काम गर्दै अध्ययन गर्दै काम गर्दै गइसकेपछि अनि सबै कुरा राम्रो भएको आँखाले देख्दाखेरि अनि आफूले सोचेको भन्दा नि अझ धेरै आम्दानी गर्न सकेको देख्दाखेरि अझ धेरै काम गर्ने इच्छाले गर्दाखेरि चाहिँ म यसमा आफै स्वतस्फूर्त रूपमा चाहिँ अझै बढाउनुपर्छ, अझै काम गर्दै जानुपर्छ, अझै रोजगारी सिर्जना गर्दै जानुपर्छ भन्ने त्यो मनमा लागेर गर्दैछु सर।
नेपालको जमिन ज्यादै उर्वर भएको र धेरै थरी बालीनाली र फलफुल नेपालमै उत्पादन हुने हुनाले युवाहरूले स्वदेशमै सम्भावना खोजी यही देशलाई विकसित गर्नुपर्ने सोच किरण रायमाझीको छ।
युवाहरूलाई चाहिँ आफ्नै देशमा बसौँ होइन, किनभने हजुरको यो हामीले खोप लगाउँछौँ नि, दादुराको खोप अहिले पनि छ हाम्रो यहाँ चाहिँ चिन्हको स्वरूप होइन, दादुराको खोप दियो यो देशले होइन, हामीलाई पोलियो थोपा खुवायो यो देशले भन्दाखेरि यो देशले धेरै प्रेम गरेको छ। हामीले चाहिँ केही पनि देख्दैनौँ होइन, नदेख्दाखेरि हामीलाई बचाउन यो देशमा समाजमा सबै कुराले हामीलाई योगदान गरेको छ भने अब 20 वर्ष 30 वर्ष उमेरसम्म त हामीलाई यो देशले हुर्काइसक्यो नि त। अब बाँकी भएको 30 वर्ष चाहिँ हामीले यो देशलाई दिएर होइन, यो देशलाई दिन चाहिँ त्यति सजिलो छैन, तर यही कुरालाई नै हामीले जहाँ छौँ त्यहीबाट उठ्दै उत्पादन गर्दै आफूले सिकेका ज्ञानहरू होइन, आफूले सिकेका नयाँ टेक्नोलोजीहरू सबै कुरा अध्ययन गर्दै हामी कार्य गर्दै काम गर्दै गयौँ भने चाहिँ हामी यहीँ नै सफल हुन सकिन्छ, यहीँ नै गर्न सकिन्छ र यही माटोमा हामीहरू रमाउन सकिन्छ भन्न चाहन्छु।
सुर्यमुखी साना किसान कृषि सहकारी संस्थाले किरण रायमाझी जस्ता धेरै युवा उद्यमीलाई सरल ऋण, बजार, ब्याजमा अनुदान र बिउ बिजनका साथै यान्त्रिकरणमा सघाएको छ। यसैगरी सहकारीको सहयोगमा मेलम्ची नगरपालिका वडा नम्बर 1 र 3 मा सामूहिक किवी खेती पनि सुरु गरिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जसँग जोडिएको यस क्षेत्रका बारीका कान्लामा किवीको उत्पादन ज्यादै राम्रो हुने गरेको छ। वास्तवमा यो ठाउँ किवीको पकेट क्षेत्रको रूपमा स्थापित भएको छ। सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडको तर्फबाट सहयोग लिएर सफलता प्राप्त गर्ने अर्का व्यक्ति हुनुहुन्छ कुमार बन्जारा। सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडले 32 जना युवालाई इजरायलमा कृषि तालिममा पठाएको थियो। पहिला संस्थाको सञ्चालक समेत रहेका बन्जारा इजरायलबाट फर्केपछि किवी खेतीमा आबद्ध भएका छन्।
म सुर्यमुखी साना किसान कृषि सहकारी संस्थाले उहाँहरूले सिफारिस गरेर इजरायल गएँ। मेरो बसाइ 363 दिनको थियो। मैले त्यहाँ कृषि पेसाले नै आमूल परिवर्तन भएको एउटा दृश्य अवलोकन गर्न पाएँ र आफूले पनि धेरै कुराहरू सिक्न पाएँ। त्यहाँको चाहिँ खेतीपातीको कुराहरू, त्यहाँको फलफुल खेती, त्यहाँको तरकारी खेती, त्यहाँका पशुपन्छी पालनका कुराहरूलाई चाहिँ मलाई धेरै चाहिँ प्रभाव पारेको छ। त्यसो हुँदाखेरि त्यहाँबाट फर्केर आयौँ। यो अझ पनि अव्यवस्थित थियो र यही फर्ममा लागेर चाहिँ यतिसम्मको व्यवस्थित बनाएका छौँ हामीले। हामी दुईटा पाटोले लाग्यौँ, एउटा सुर्यमुखी साना किसान कृषि सहकारीसँग पनि लोनबाट लाग्यौँ, अर्को एउटा बैङ्क पनि हामीलाई त्यसले मात्र पनि थिएन, त्यस दुइटै तर्फबाट जोड्यौँ। तर हामीलाई जब जब गाह्रो पर्छ तब हामीले सुर्यमुखी संस्था चाहिँ यसमा जोडिन्छ नि। उत्पादनदेखि यो रोप्ने कार्यदेखि उत्पादन भएसम्मको निमित्त हामीलाई चाहिँ सुर्यमुखी साना किसान कृषि सहकारी संस्था चाहिँ जोडिएको छ।
मेलम्ची नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष समेत रहनुभएका युवा कृषक बन्जाराले एक वर्षमा 40 देखि 45 हजार मेट्रिक टनसम्म किवी उत्पादन गरिएको बताउनुभयो।
यहाँ 10 वर्षीय कार्यक्रमबाट एउटा अनुभव गरेको छु, एउटा सिकेको छु भनौँ। विशेष गरेर फलफुलको हिसाबमा र हाम्रो बालीको हिसाबमा हामी एकदम सक्सेस छौँ, हामी एकदम सन्तुष्ट छौँ, 100% भन्दा पनि माथि सन्तुष्ट छौँ। किनभने यो यसरी फलेको जुन हाम्रो कृषकहरू जो हुनुहुन्थ्यो, हामीले खेती लगाउनु पूर्व चाहिँ हामी त फेल पो हुन्छौँ कि, धेरै लगानी गरेका छौँ, हामी त डुब्छौँ कि भन्ने एउटा आम जनमानस भनौँ, हाम्रो समुदायमा हाम्रो कृषकहरूमा चाहिँ केही किसिमको नैराश्यता थियो, त्यो चाहिँ भएन। तर एउटा हामीलाई अझ एउटा समस्या चाहिँ भइरहेको छ, एउटा बजारीकरण र एउटा स्टोरको चाहिँ अहिले पनि हामीले चाहिँ एउटा तनाव चाहिँ खेप्नु परेकै अवस्था छ। होइन भने उत्पादनको हिसाबले त हामी त 100% भन्दा माथि चाहिँ सन्तुष्ट छौँ।
सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडले मेलम्ची नगरपालिकाको 1 देखि 5 र 12 नम्बर वडाका पशुपालकहरूलाई पनि जीवनस्तर सुधारमा महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको छ। विगतमा आफूले उत्पादन गरेको दुधले बजार नपाएर पीडित भएका किसानहरू आजभोलि सो समस्याबाट मुक्त भई राम्रो आय आर्जन गर्न सफल भएका छन्। सहकारीले नै किसानले उत्पादन गरेको दुध किनेर बजारमा लगी बेचिदिने प्रबन्ध मिलाएको हुनाले पशुपालकहरूलाई कुनै झन्झट नभएको कुरा कृषक बताउँछन्।
म विदेश हुँदा बुढीले लोन लिएको थिएन। म आसी अरू पनि थपेर सञ्चालन गर्ने मनसा आएपछि लोन कहाँबाट लिने भन्दाखेरि सहुलियत लोन कसले दिन्छ भन्दाखेरि कुन सहकारीले दिन्छ भन्दाखेरि सुर्यमुखी साना कृषक सहकारीले दिन्छ भन्ने भएपछि त्यहाँबाट लोन निकालेर मैले क्रमागत बढाएको। त्यही सूर्यमुखीले नि कलेक्सन गर्छ दुध, हामीले त्यहीँ लगेर दिन्छौँ। अब हामीलाई दुध बेच्नलाई खासै त्यस्तो अप्ठ्यारो परेको छैन, गाह्रो भएको छैन, उसैले सङ्कलन गर्छ, उसैले लान्छ। त्यसमा सहज चाहिँ धेरै सूर्यमुखीले गर्दा धेरै सहज चाहिँ भएको छ।
सुर्यमुखी साना किसान कृषि सहकारी संस्था लिमिटेडले आफ्नो स्थापना कालदेखि नै कृषक र पशुपालकको जीवनस्तर उकास्न उल्लेखनीय काम गरेको संस्थाका अध्यक्ष मित्रलाल चौलागाईको भनाइ छ।
अरू सहकारी र साना किसान सहकारीमा फरक छ। साना किसान सहकारीको मोडल र अरू सहकारीको मोडलमा फरक छ। हाम्रो चाहिँ के हो भन्दाखेरि हामी तीन खम्बे भन्छौँ यसलाई, तीनवटा चाहिँ यसको पाङ्ग्रा भन्छौँ। पाङ्ग्रा तिनवटा हुन्छ, एउटा तल समूह हुन्छ, अर्को चाहिँ यसको अन्तर समूह हुन्छ र त्यसपछि यसको सञ्चालक हुन्छ र विभिन्न उपसमितिहरू हुन्छ। त्यसैले पहिलो नम्बरमा हाम्रो सुर्यमुखी साना किसान कृषि सहकारी संस्थाको हाम्रो मेलम्ची नगरपालिकामा 6वटा वडामा हाम्रो यसको कार्यक्षेत्र छ र अहिले हामीले 211वटा चाहिँ हाम्रो अहिले समूहहरू छ र त्यो समूहको माध्यमबाट हामी समूहबाट ऋण माग हुन्छ र अन्तर समूहले निर्णय गर्छ। अन्तर समूहले गरेको निर्णय सञ्चालकमा ऋण समितिमा आउँछ। त्यसपछि यहाँबाट चाहिँ स्वीकृत गरिसकेपछि अनि त्यस पछाडि तल समूहमा हामी ऋण लगानी गर्छौँ र हामीले चाहिँ अहिले बिना धितोमा 2 लाख रुपियाँसम्म लगानी गर्छौँ बढीमा समूह जमानीमा र त्योभन्दा माथि सबै हामी चाहिँ धितोमा लगानी गर्छौँ। हामीले धितोमा लगानी गर्छौँ त यतिखेर हामीले प्रभावकारी हिसाबले कर्जा, सुविधाका कर्जाहरू हामीले दिइरहेका छौँ, सहुलियत कर्जाहरू दिइरहेका छौँ किसानलाई। सङ्घबाट चाहिँ विभिन्न खालका हामीलाई सपोर्टहरू, सहयोगहरू, विभिन्न कार्यक्रमहरू हामीले ल्याइरहेका छौँ। अहिले यतिखेर बिमा, ऋण बिमाको कार्यक्रम 240 रुपियाँ तिरेपछि एक वर्षमा 1 लाख रुपियाँको बिमा हामी गरिदिन्छौँ। त्यसै गरी 15 लाखसम्मको चाहिँ हामीले बिमा कार्यक्रम ल्याएका छौँ। त्यो 8,500 रुपियाँ खातामा उसले आफ्नो खातामा जम्मा गरेपछि उसले चाहिँ